येशूको नाउँमा सबैलाई जय मसीह भन्न चाहन्छु। र आज फेरि प्रभुको वचन लिएर हामीहरू आउने मौका पायौँ। हामी फौजी सङ्गतिको लागि निरन्तर प्रार्थनामा उचालेका छौँ। मैले जहिले पनि भन्छु, यो हामी सबैको लागि एक सुन्दर अवसर हो र हामीले आराधना गऱ्यौँ, प्रभुलाई महिमा गऱ्यौँ। सबभन्दा सुन्दर कुरा यही नै हो। र अहिले पोखरामा, पोखरादेखि पश्चिमतिर, नेपालको धेरै ठाउँमा, विभिन्न संसारमा जुनैसुकै ठाउँमा पनि अत्यन्त गर्मी बढेर गएको छ। मैले सुनेको छु कैलालीतिर, दाङ, बर्दियातिर एकदम तापक्रम बढेर गएको छ, असाध्यै गर्मी भएको छ। उता पानी पनि परेको छैन। पोखरामा त पानी पर्छ बिहान र बेलुका, पानी पर्दाखेरि शीतलै हुन्छ, तर पानी नपर्दाखेरि अत्यन्त गर्मी हुन्छ। यता बारातिर पनि, यता तराईमा पनि अत्यन्त गर्मी बढेकै होला र तराईतिर बस्ने मान्छेहरूलाई बडो उकुस मुकुस भएको छ। हामी पोखरामा भएकाहरूलाई पनि कति गाह्रो भइसकेको छ, दिनभरि फ्यान ताप्नुपर्छ। यो अवस्थामा छ। मानिसहरू विभिन्न प्रकारले आक्रान्त छन्। हामीले सुनेका छौँ उता युक्रेनमा त्यहाँका मानिसहरूको अवस्था बडो दयनीय छ, दर्द एकदमै दुःख लाग्दो छ। मानिसहरू दिनदिनै मरिरहेका छन्। अफ्रिकामा पनि यस्तै अवस्था छ र नेपालमा, सारा संसारमा यस्तै छ। अनि मैले सुनेछु भारतमा पनि पानीको हाहाकार भइराखेको छ। कुनै न कुनै चिन्ताले मानिसहरू चिन्तित छन्, दुखित छन्, पीडामा छन्। जबसम्म संसारमा छौँ चिन्ता र फिक्रीले मानिसलाई छोड्दैन, यो यथार्थ हो। तर हामीलाई प्रभु वचनले के भन्छ? यदि चिन्ता नै लिइराख्ने हो भने चिन्ताले चितामा पुर्याउँछ भन्ने उखान छ। तर हामीलाई वचनले साथ दिन्छ, ढाढस दिन्छ। हामी एउटा खण्ड हेर्नेछौँ भजन सङ्ग्रहको 55 को 22 पद। भजन सङ्ग्रह 55 को 22 पदमा यसो लेखिएको छ, तिम्रा चिन्ता र फिक्री परम प्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नु हुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। आमेन। हामीलाई यो मौका छ प्रिय हो, प्रभुलाई विश्वास गर्नेहरूको लागि यो मौका छ। हाम्रा चिन्ता, हाम्रा फिक्रीहरू, हाम्रा समस्याहरू, हाम्रा डरहरूलाई उहाँका राख्ने, परमेश्वरमा राख्ने। यदि हामीले उहाँमा हामीले आफ्नो चिन्ता फिक्री राख्यौँ भने उहाँले हामीलाई सम्हाल्नुहुन्छ। हामीलाई उहाँले कुखुरीले जसरी चल्लालाई छोपे जस्तै उहाँले हामीलाई छोप्नुहुन्छ आफ्नो पखेटामा। सम्हाल्ने भनेको यही हो। परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। चिन्ता नभएको मान्छे को होला र संसारमा? साना ठुला चिन्ता सबै मानिसहरूमा हुन्छन्, छन्। तर हामीले चिन्तालाई राख्न जान्नुपर्छ, चिन्तालाई उहाँमा राख्न जान्नुपर्छ, उहाँमा सुम्पनुपर्छ। त्यही भनेको छ बाइबलले, उहाँमा सुम्पिदेऊ तिमीहरूका सारा चिन्ता, सारा फिक्री। जीवनमा अनेक समस्याहरू हुन्छन्, मैले भने भौतिक समस्या, आर्थिक समस्या, सामाजिक समस्या अनि नैतिक समस्या, अनेक समस्याले ग्रसित छन् मानिसहरू। संसारको जुनैसुकै ठाउँका मानिसहरू पनि ग्रसित छन्। धनीलाई धनकै चिन्ता छ, धनीलाई उनीहरूको आफ्नै प्रकारको चिन्तामा उनीहरू डुबेका छन्। गरिबलाई गरिबकै समस्या छ।
नेताहरूलाई नेताकै समस्याहरू छन्। हामी देख्छौँ मानिसहरू जो चमक धमकमा छन्, मानिसहरू जो बडो रङ्गी सङ्गी जीवनयापन गरेका छन्। हामी ठान्छौँ यिनीहरूको जीवन त कति आनन्द छ होला, कति शान्ति छ होला, कति खुसी होला। तर उनीहरूको जीवनमा अति पीडा छ। उनीहरूको हृदयमा कति धेरै चोटले उनीहरू भरिएका छन्। उनीहरू हेर्दाखेरि राम्रो देखिन्छ, हाँसी खुसी देखिन्छ, तर साँच्चै नै उनीहरू ज्यादै दुखित हुन्छ। त्यसैले हाम्रा चिन्ताहरूलाई, हाम्रा फिक्रीहरूलाई, हाम्रा दुःखहरूलाई, हाम्रा पीडाहरूलाई हामीले प्रभुमा राख्न हामीले जान्नुपर्छ। प्रभुले भन्नुहुन्छ, तिमीहरूका सारा फिक्री म कहाँ ल्याऊ भन्नुहुन्छ, किनकि म तिम्रो वास्ता गर्छु भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, यहाँ धर्मीलाई कहिले डग्न दिनुहुने छैन। हामीलाई दुःख हुन्छ, पीडा हुन्छ, शारीरिक पीडा, मानसिक पीडा हुन्छन्, तर प्रिय हो, हामीलाई कहिले डग्न दिनुहुने छैन। कहिले हामीलाई अरूको अगाडि शिर झुकाउनु पर्ने छैन। हामीले त्यो परमेश्वरमा भरोसा गरेका छौँ। अनि यहाँ भजन सङ्ग्रह 56मा भनिएको छ, सुन्नुहोस् है, भजन सङ्ग्रह 56 को 3 र 4 पदमा यसो भन्छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्ने। परम प्रभुमा, परमेश्वरमा, जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? आज विभिन्न डरले बडो मानिसहरूलाई विभिन्न हामीहरू विभिन्न डरले हामीहरूलाई छोपिराखेको हुन्छ। यहाँ भन्छन् लेखपाए दाउद भन्छन् कि जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्दछु। हामीले पनि जान्नु पर्यो, डर लाग्दाखेरि हामीले उहाँमा भरोसा गर्नु पर्यो। त्यही दाउदले भन्छन् कि म मेरो आँखा माथि उठाउँछु, मेरो गुहार त परमेश्वरबाट आउँछ। हामीले पनि भन्न जान्नु पर्यो, जब तपाईँ र मलाई डर लाग्छ भने हामी परमेश्वरमा भरोसा राख्न सकौँ। हामीलाई चिन्ता लाग्छ भने हामीले चिन्ता प्रभुमा राख्न जानौँ, किनभने उहाँले धर्मीलाई डग्न दिनुहुने छैन। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई सम्हाल्नुहुनेछ, हामीलाई उहाँले केयर गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ र वास्ता गर्नुहुन्छ। परमेश्वरमा, जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। जब हामी भरोसा राख्छौँ, जब हामी प्रशंसा गर्छौँ, अनि हामीलाई डर लाग्दैन अरे। म डराउने छैन दाउदले भन्छन्, म परमेश्वरलाई प्रशंसा गर्दछु, म भरोसा राख्दछु प्रभु येशूमा। मरणशील मानिसले मलाई के गर्न सक्छ? मरेर जाने मानिसले मलाई के गर्न सक्छ? त्यसैले हामी हाम्रा फिक्रीहरू, चिन्ताहरू, दुःखहरू, कष्टहरू उहाँलाई राख्छौँ। जब मलाई डर लाग्छ, जब तपाईँलाई डर लाग्छ, हामीलाई डर लाग्छ, हामी उहाँमा भरोसा गरौँ। प्रभुमा भनौँ, प्रभुलाई डर लागेको छ, कति कुराहरू, धेरै कुराहरूका डरहरू छन् हामीलाई, चिन्ताहरू छन्, त आफ्नो आफ्नो अनुभवहरू छन् हाम्रो। अनि यही दाउदले त्यो अनुभव गरेका थिए, आफ्ना परमेश्वरमा भरोसा गरेका थिए। उनले भनेका थिए, मेरो गुहार त परमप्रभुबाट आउँदछ। त्यस कारण हाम्रो गुहार गर्ने, हामीलाई धार्मिकताको बाटोमा डोर्याउनु हुने, हामीलाई जीवन दिनुहुने ख्रीष्ट येशू नै हुनुहुन्छ। सबैलाई परमेश्वरको शक्तिशाली हातले, बाहुलीले थाम्नुहुनेछ। हामीलाई डग्न दिनुहुने छैन, हामीलाई लाजमा पर्न दिनुहुने छैन। त्यस कारणले हामी मानिसमाथि भरोसा गर्दैनौँ, हामी परमप्रभुमाथि भरोसा गर्छौँ, हामी ख्रीष्ट येशूमाथि भरोसा गर्छौँ। परमेश्वरले हामी सबैलाई, हाम्रो यो वचन सुन्ने सबैलाई अनुग्रह गर्नुभएको होस्, आशीर्वाद दिनुभएको होस्, बलियो बनाउनु भएको होस्। धन्यवाद सबैलाई। जय मसीह।